दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग चर्चित ज्योतिषी दीपक सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै यो असार 7, 8, 9 गते रास्वपाको महाधिवेशन चल्दैछ। यो महाधिवेशनको जुन समय यो ठिक समयमा परेको छ कि छैन? जस्तै यसले चाहिँ अब के देखाउँछ, रवि लामिछाने नै फेरि सभापति बन्छन् कि को बन्छ? अहिले चाहिँ धेरैको चासोको विषय रहेको छ। जस्तै तपाईँले ज्योतिषी शास्त्रबाट यो जुन समय जुन उहाँहरूले गर्नुभएको महाधिवेशनको समय के छ, यसलाई चाहिँ प्रष्ट रूपमा बताइदिनु पर्यो आज।
ल धन्यवाद। सायद रास्वपाको पहिलो अधिवेशन हो यो, हैन?
यो पहिलो अधिवेशन हो।
धेरै समयपछि अब के के नियम छन् हैन, प्राय गरेर चाहिँ सङ्घ संस्था त चाहिँ दर्ता भएको चाहिँ 6 महिनामा चाहिँ साधारण सभा गरेर फेरि समिति रिफ्रेस गर्नुपर्ने हुन्छ। अब पार्टीमा त्यस्तो रहन्छ क्या लामो समयपछि, अनि अहिले बल्ल अधिवेशन हुँदैछ। अनि देशको ठुलो पार्टी हैन, सत्तासीन पार्टी को अधिवेशन भनेपछि त्यसप्रति जोसुकैको पनि ध्यान आकृष्ट भएको छ।
अहिलेको हकमा। जस्तै यो असारमै चाहिँ किन महाधिवेशन गर्दैछन् भन्ने धेरैको चासो छ।
मैले अब त्यो तपाईँलाई भन्न भन्न मेरो यसो हेर्दै थिएँ मैले यहाँ असार महिना भनियो, अनि त्यसपछि भनेपछि अब जस्तो यो मैले यसो कता कता देखिरहेका पनि हुन्छु, अलिअलि पूजापाठ गरेका वरेका फेरि भिडियो सिडियो पनि आउँछन् साथीहरूका, तर फेरि यो कुरामा किन ख्याल नगरेका होलान् भन्ने पनि लाग्छ क्या मलाई। कतिपय कुराहरू मैले अस्ति नै पनि इन्डियाको भ्रमण गर्दाखेरि चाहिँ किन पिठ्यौँ चन्द्रमा पारेर गरेको होला होइन, अनि भले उहाँ जाँदाखेरि चाहिँ अब रातो कार्पेट सार्पेट पुष्प वृष्टि आदि इत्यादि त भयो, तर के के उपलब्धि भयो भन्दाखेरि चाहिँ खासै क्या बात देखिएन होइन।
उपलब्धि शून्य।
अब मेरो अर्थमा, मैले देखेको अर्थमा अथवा ज्योतिषीय भ्यूमा त त्यो नै हो। अब त्यही पनि अरू केही हुन्थ्यो भने लौ यो आयो अरे त्यो चाहिँ जाबो चाहिँ के भन्छ त्यो मुर्रा भैँसीको कुरा आउँदाखेरि त हो हल्ला हल्ला थियो होइन।
प्रचण्डले मुरा भैँसी लिएर आउनुभयो।
अब अहिले यति बेला चाहिँ अझ विशेष हुनु पर्थ्यो, खै केही भएन होइन। अनि
ए केही न केही चाहिँ लिएर आउनु पर्थ्यो भारतबाट भन्ने तपाईँको त्यो।
होइन लिएर आउन पर्थ्यो भन्दाखेरि पनि केही उपलब्धि हुनु पर्थ्यो होइन। त्यस्तो जुन महत्त्व दिएर महत्त्वका साथ चाहिँ मान्छेलाई वाह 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 गरे होइन, क्या बात गरे है, क्या बात हुँदैछ जस्तो गरे, तर आखिर यहाँ त हात्ती आयो हात्ती आयो फुस्सा भयो।
जस्तै यो महाधिवेशनपछि केही आउँछ कि?
अनि महाधिवेशनको विषयमा पनि म अब यस्तो छ के हेर्नुहोस्, मैले किन छुचो बन्ने होइन, राम्रो हुन्छ भनिदिने पो हो कि, किनभने कतिपय कुराहरू सेटिङमा छन्।
ए महाधिवेशन पनि सेटिङमा छ। जस्तै भारत जानु, भारतबाट आउने बित्तिकै फेरि महाधिवेशन सुरु गर्नु।
मतलब यस्तो छ के, होइन होइन यस्तो छ हेर्नुहोस्, हामीलाई मानिलिनुहोस् है एउटा उदाहरण, तिमीहरूले पार्टी खोल होइन, तिमीहरूलाई चाहिँ खर्च पर्छ हामी दिन्छौँ, कार्ययोजना पनि हामी दिन्छौँ, बेला बेलामा के के गर्ने भनेर यसो गाइड पनि गर्छौँ अथवा प्रशिक्षण पनि गर्छौँ, स्कुलिङ पनि गर्छौँ, ल तिमीहरूलाई चाहिँ अब आदि इत्यादि विभिन्न चाहिँ उसको लागि चाहिँ फन्ड पनि पाउँछौ, तर तिमीहरूले पार्टी खोलाऊ भनेर भन्यो भनेदेखि अहिले भनौँ न सामान्य उसमा रहेका व्यक्तिहरूले पनि पार्टी खोल्ने, संस्था खोल्ने आदि इत्यादि गर्ने गर्छन्। अब खर्च आइरहेको हुन्छ होइन, अनि त्यसपछि क्रमशः गर्नुपर्ने कुराहरू त्यहाँ देखाइन्छ के। अनि त्यसपछि अब त्यसका पनि अधिवेशनहरू आउलान् अथवा विभिन्न परिस्थिति होला, देशमा चुनाव होला, चुनाव लड्न पर्ने स्थिति होला होइन, अनि ल यसो गर, अहिलेको समयअनुसार यसो गर भनेर स्कुलिङ होला, यो बन भनेर चाहिँ स्कुलिङ होला होइन, यो खालको चाहिँ नारा बनाऊ भन्ने होला अथवा के भन्छ त्यसलाई त्यस्तो कोटेसन आउला। अनि त्यसपछि चाहिँ अब भनेको मान्दै गएपछि राम्रै पनि प्राप्ति हुँदै जाला होइन।
जस्तो अहिलेको यो महाधिवेशन पनि ठ्याक्कै।
सुन्नुहोस् है, मैले यो अलि महत्त्वपूर्ण भन्दैछु। त्यस हुनाले अनि मैले यो एउटा दुईवटा कुरालाई चाहिँ संविधान घोषणा गर्ने समयदेखि यतापट्टिको कुरालाई मैले अलिअलि त्यो कुरालाई वाच गरेको छु के। एकपटक हामीले के गर्यौँ भनेदेखि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भेटेर केही अझै पनि केही सरसल्लाह गरौँ, अनि त्यसपछि हाम्रा यी मागहरू पनि छन्, यसको विषयमा तपाईँहरू चाहिँ विचार गर्न पर्यो। बरु हामी चाहिँ तपाईँहरूसँग को साथमा अर्को कुन पार्टीसँग बसेर कुन पार्टीलाई चाहिँ सँग डिल गर्न पर्छ होइन, टेबल टक गर्न पर्छ अथवा उनीहरूलाई यो विषयमा बुझाउनु पर्छ, त्यो पनि हामी बुझाउँछौँ, गरौँ भनियो। हाम्रा साथीहरू अनसन पनि बसिरहेका थिए, आवरण अनसन पनि बसिरहेका थिए। अनि त्यही विषयमा यसै कुरा गर्दा गर्दै एकपटक चाहिँ सुशील कोइराला चाहिँ मसँग रिसाउनु भयो है। अब उहाँको र मेरो जिल्ला चाहिँ एउटै जिल्ला थियो, अनि अब कहिले कहिले त आउँदैनस् पनि भन्नुहुन्थ्यो उहाँले। म फेरि नेताहरूको चाकरी गर्न द्वार द्वार धाउने मेरो चलन थिएन, काम पर्यो भनेदेखि जाने हो। त्यति बेला पनि चाहिँ उनी प्रधानमन्त्री थिए, हामीले चाहिँ धार्मिक क्षेत्रले एउटा चाहिँ भनौँ न त्यो के भन्छ ज्ञापन पत्र जस्तो चाहिँ बुझाउने र धार्मिक विषयमा अलिक केही कुराहरू थिएर गएको थियौँ।
खबरदारी गरिराख्नु भएको थियो।
अनि उहाँले किन रिसाउनु भयो भने अहिले त्यस्तै रिसाएको थाहा थिएन। उहाँले के भन्नुभयो भने चाहिँ अब देश बर्बाद हुन दिने भनेर अलि छुट्टै तरिकाबाट चाहिँ उहाँले व्यवहार गर्नुभयो। अनि होइन बाबु, कसरी देश बर्बाद हुन्छ, यो बहस हुनुपर्ने कुरामा, छलफल हुनुपर्ने कुरामा चाहिँ भइसम्म चाहिँ किन चाहिँ त्यो गर्दैमा त झन् राम्रो पो हुन्छ त भनेर भन्दाखेरि अनि कुरा गर्दै जाँदाखेरि चाहिँ अलिक घरि नरम भएर कुरा गर्ने, घरि अलिकति ऊ भएर कुरा गर्ने, अलिकति उहाँको बुढौतीपनले गर्दाखेरि एक प्रकारको उहाँमा त्यस्तो खालको स्वास्थ्य समस्या पनि हो कि जस्तो पनि लाग्यो। अनि मैले मेरो निष्कर्ष र हामीसँग गएका साथीहरूको एउटा निष्कर्ष के निस्क्यो भनेदेखि यो के अरे संविधान घोषणाको जुन समय छ अथवा दिन छ यिनीहरूले सार्दैन, किनभने कहीँबाट यिनीहरूलाई एकदम डिटो के भन्छ त्यसलाई अलिक फुल्ली चाहिँ प्रेसर छ, त्यही दिन त्यही समयमा नै उनीहरूले चाहिँ त्यो संविधान जारी गर्नुपर्छ भन्ने हामीले अर्थ लगायौँ के।
जस्तै 72 सालको संविधानको कुरा गर्दै हुनुहुन्छ कुन चाहिँ?
हामीले समयलाई पनि त्यो समय राम्रो छैन, अलि अगाडि सारिदिनु न होइन, 11-12 बजेतिर 1-2 बजेभित्र चाहिँ गरिदिनुहोस् न पनि भनेका थियौँ के। उहाँहरूको टाइम नै यति बजे भन्ने छ, यो गते भन्ने छ, त्यो भइसकेपछि भाइ यो चाहिँ यिनीहरूको आफ्नो बुद्धिको काम होइन, यिनीहरू गोठाला हुन्, यिनीहरूलाई कसैले निर्देशन दिएको छ त्यो मुताबिक यिनीहरूले काम गर्ने हुन् भन्ने हामीले छर्लङ्ग भएर हामी त्यति बेला निस्केका थियौँ। र त्यसपछिका कतिपय कुराहरू, मन्त्री नियुक्तिका कुराहरू, सचिव नियुक्तिका कुराहरू भनौँदेखि लिएर होइन, कसलाई राष्ट्रपति बनाउने तपाईँहरूसँगै मैले भनेको छु होइन, राष्ट्रपति बनाउने विषयमा चाहिँ फल्लो फल्लोलाई इन्डियाले मान्दैन, फल्लो भएदेखि इन्डिया खुसी हुन्छ भन्ने कुराहरू आए। म तिमी यहाँ नेताहरू आए होइन, नेताहरू आएर जो मसँग यहाँ बसेर छलफल भएको कुरा मैले तपाईँहरूसँग कुनै संवादमा भनेको नै छु। अनि यस्तो हुने यो देशमा यहाँ पार्टी पनि यहाँ नेपाली पार्टी होइनन्, यिनीहरू विदेशी पार्टीहरू होइन। मैले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदै गर्दा तपाईँहरूसँग भनेको छु, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस रहेन, अब यो विदेशी काङ्ग्रेस भयो भनेर भनेको छु होइन। त्यस्तै चाहिँ अरू पार्टीहरू पनि त्यो चाहिँ उसमा छन्। त्यस हुनाले मैले सेटिङ छ, फिक्सिङ छ, प्रेसिडेन्ट is this भन्ने कुरो छ, अथवा ये चाहिँ प्रेसिडेन्ट बन्न चाहिए भन्ने निर्देशन छ होइन। अब यो प्रकारको भइसकेपछि यिनीहरूलाई लाग्दैन। नभएदेखि चाहिँ मैले यसो हेर्छु, घात महिनामा किन चाहिँ महाधिवेशन गर्थे र त्यति अलि भनौँ अलिकति धार्मिक आस्था पनि भएको व्यक्ति होइन, कि त त्यो पनि स्टनबाजी आइछ भन्न पर्यो होइन भनेदेखि त देखिन्छ नि त कहिले कहिले यसो घन्टा सन्टा शङ्का पूजा बजाएका गरेका पूजा गरेका होइन, पण्डितहरू राखेर गरेका देखिन्छन् होइन।
यो घात महिना हो यो। ओहो, जस्तै यो असारमा गर्न लागेको यो महाधिवेशनले कसलाई पिर्छ अब यसमा ठ्याक्कै?
त्यो अब पिर्न त पहिलो कुरो चाहिँ सभापतिलाई पिर्ने हो नि त होइन।
रवि लामिछानेलाई।
रवि त्यही म त रविको नाम हेरेर गरिन्छ नि त, घरमुलीको नाम उसबाट हेरिन्छ नि त होइन।
त्यही त, रवि लामिछानेको तपाईँले चिना त धेरैचोटि हेरिसक्नु भएको छ, अहिले के देखिन्छ त अहिले चाहिँ
त्यो हो तर पनि एउटा के छ भने उनलाई चाहिँ ढुक्क बनाइएको छ
रवि लामिछानेलाई?
है। भलै अलिअलि सामान्य सामान्य नाटक मञ्चन हुन्छ क्या। पहिला चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ पार्टी सभापतिमा लड्दै गर्दाखेरि एकजना रामहरि कि समथिङ नाम गरेका अर्का बा पनि उठ्थे के, तर ती अर्का बाको चाहिँ 200-400 मात्रै भोट आउँथ्यो, गिरिजाप्रसादको चाहिँ टन्नै भोट आएर सभापतिमा जित्थे होइन। त्यस्तै चाहिँ होला अलिअलि चाहिँ यसो अङ्ग पुर्याउन होइन, किन निर्विरोध देखाउने भन्ने हकमा चाहिँ अर्को पनि देखाउन चाहिँ सक्छन्, तर कन्फर्म है। यो उनलाई यो राज के अरे घात महिना आदि इत्यादि चाहिँ ऊ भए पनि चाहिँ
सभापति उहाँकै पल्टमा जाने भयो।
सभापति रविजी कन्फर्म। यसरी हेर्दाखेरि पनि मेरो ऊ मात्रै के हो भनेदेखि घात महिना नपारेको भए हुन्थ्यो भन्ने मात्रै हो, नभएदेखि रविले नै हो लिने पनि, नियमत पनि हेर्ने नि, किनभने जसको सभापतित्वमा चाहिँ देश लार्जेस्ट पार्टी भएको छ होइन, ऊ नै हो नि त, उसको त सफलता हो नि त, उसकै नामबाट भइरहेको हो नि त। त्यस हुनाले त विकल्प पनि होइन, अर्को विकल्प पनि होइन होइन। तर पनि अन्य कुराहरूले पनि रविलाई भनेर मात्रै मैले चाहिँ औँलो उठाएर, किनभने किन चाहिँ यो घात महिनामा गरेको, यसको परिणाम चुनाव पनि होइन 4 8 12 हेर्नुहोस् है, 4 8 12 भनिन्छ हामीले। अब चुनाव गर्दाखेरि पनि 12मा पार्नुपर्ने, महाधिवेशन गर्दा फेरि 4मा पार्नुपर्ने, किन घात महिना पारिराख्या होइन? यो कुरा चाहिँ मलाई होइन होइन, त्यही म यो 4 8 भनेको घात महिनाको कुरा गरेँ हो क्या मैले।
महाधिवेशन 7, 8, 9। ए अह,
7 8 अब 7 गते आइतबार, 8 गते सोमबार, 9 गते मङ्गलबार होइन। यो यी कुराहरू त सामान्यतया यसलाई केही भएन होइन।
त्यस्तो धर्मकर्ममा विश्वास राख्ने पार्टीले जस्तै कुनै पनि ज्योतिषलाई नदेखाइकन सुरु गरे होला र?
हो होइन साथीहरू, यस्तो छ, मैले अहिले त्यही भएर म कतिपय कुराहरू नबोलौँ। यो हाम्री नेपालीकै यस्तो चाहिँ अब भनौँ न, फेरि उनीहरूलाई मात्रै होइन कि अरू पनि त्यस्तै भयो नि त पार्टीहरू होइन। अहिले कलिगरी विभिन्न कमेन्टहरू आउँछ नि, चाहिँ अरूले गफ लगाए यिनीहरूले काम गर्ने हुन् भनेका छन्। कति भयो, 3 महिना क्रस गर्यो नि,
3 महिना पुग्न लाग्यो।
ठ्याक्कै राम्रो यो काम सुरु भयो भन्ने कहीँ छ
सामाजिक सञ्जालमा भइरहेको छ, त्यो त पुल बनिसके, बाटोघाटो बनिसके, हो
सामाजिक सञ्जालमा? सामाजिक सञ्जालमा होइन कि
व्यवहारमा त देखिँदैन।
व्यवहारमा फिल्डमा के भएको छ होइन। तपाईँको मैले राजेन्द्र लिङ्गदेल 40 दिन उप प्रधानमन्त्री ऊर्जा मन्त्री भएका थिए कि 40 दिनभित्रमा नि उनले एउटा दुइटा एकदमै राम्रो काम गरेर हिँडेका रहेछन् कि होइन। त्योभन्दा अगाडिका पनि एक दुईजना मन्त्रीहरूले त्यस्तो गरेका पाइन्छन् कुनै कुनै होइन, अथवा थालनी भए पनि के गरे हुन्थ्यो नि त। खै त भ्रष्टाचारदेखि लिए विभिन्न कुराहरू आए होइन।
यो सरकारले उपलब्धिको,
यसो अलिअलि स्टनबाजी गर्न खोजे जस्तो गर्ने अनि तै चुप मै चुप
तर यो सरकारले उपलब्धि काम त गरेको छ नि गुरु, त्यत्रो सुकुम्बासीहरूलाई नि त बिचली बनाएको छ,
के गरौँ, बिचली बनाएकोलाई उपलब्धि भन्ने हो त नि, होइन नि, त्यो त त्यो भन्न पाइएन होइन।
देखियो त्यही है।
अब त्यो सुकुम्बासीहरूको व्यवस्थापन सही तरिकाबाट गरेको भएदेखि हुन्थ्यो। यत्रो समयसम्म हेर तिनीहरूलाई चाहिँ एकदम भन्न बिचल्ली अवस्थामा राखेर होइन। अस्ति पनि मैले कता कता गएर त्यहीँ को को हेरेको पनि मैले देखेँ, बाबुराम भट्टराई लगायत अरू को को पनि थिए मान्छेहरूले होइन, त्यो थियो होइन।
गृहमन्त्री सुदन गुरुङ पनि जानुभयो त्यहाँ हेर्नलाई त।
अब यो तरिकाले चाहिँ कहाँ हुन्छ, बडो गम्भीर चाहिँ स्थिति भयो के होइन।
जस्तै योलाई क्लियर गरौँ गुरु, पहिला सुरु यो जस्तै महाधिवेशनमा अबको अवस्था हुन्छ नि, कस्तो देखिन्छ यसपछिको अवस्था?
होइन, महाधिवेशनमा अलिकति त्यो सभापतिको हकमा त्यो मैले भनिहालेँ। अरू भाइटल पोस्टरमा अलिअलि प्रतिस्पर्धा हुन्छ, अब त्यसमा ऊ छैन, भएन। अनि अब अहिले नै विस्फोट होला नहोला मैले भन्न सक्दिनँ होइन, तर विस्फोटको बीजारोपण हुन्छ। अब हेर्दै जाउँ, त्यो नभइदिए हुन्थ्यो भन्ने हो खास चाहिँ। कमसेकम एउटा पार्टी भए पनि होइन, देशको लार्जेस्ट पार्टी पनि छ, त्यो पार्टीमा कमसेकम प्यानल वाइज नभइदिए हुन्थ्यो
त्यहाँ दुई ध्रुवमा त डिभाइड भएको देखिन्छ प्रष्टै।
भन्ने होइन, भनौँ न। अनि त्यसपछि
जस्तै यता रवि गुट र यता बालेन गुट हेर्नुहोस् त, अस्ति उहाँ प्रधानमन्त्री बालेन शाहले हाल्नुभयो, 3जना देश बनाउने टोलीको फोटो पनि सार्वजनिक गर्नुभयो। त्यो हिसाबले हेर्ने भने त यता रवि लामिछाने त फेरि देश बिगार्ने जस्तो देखिन्छ नि त।
त्यो भित्रको सुन्नु न, त्यो तपाईँहरूलाई मैले अझै म यसो छु भन्न त यहाँ मसँग मेरो सम्पर्कमा भएका रास्वपाका साथीहरू भनौँ न, रास्वपाभित्र अब विभिन्न भूमिकामा रहेका व्यक्तिहरू भनौँ होइन, सबै त हुँदैनन्, किनभनेदेखि कोही कोही त हुन्छन् नि हाम्रा पनि होइन, जोडिएका हुन्छन् नि। अब उहाँहरूको अनुसार मैले पहिला एकपटक तपाईँहरूसँगै भनेको थिएँ नि, सायद तपाईँसँगै भनेको, तपाईँ त्यही दिन बिहान मलाई फोन गरेर आउनुभएको थियो, जुन दिन जुन राति चाहिँ बालेन र रविको एउटा सहमति भयो भन्ने थियो होइन। बिहान उठिसकेपछि धेरैको फोन आइसकेपछि मैले समय पनि लिएर सायद एराउन्ड 4 बजीतिर कताको छ होइन, अनि त्यसपछि मैले हेरेको पनि छु, हेरेर तपाईँसँग नि कुरा गरेको छु, अनि म अलिकति रिसाएको पनि छु होइन। व्यक्तिगत रूपमा मैले त्यो उनीहरूको राजनीतिलाई समर्थन गरौँला नगरौँला, तर धेरै नेपाली जनताले होइन मन पराएको मान्नु पर्यो नि त होइन। अब धेरै युवा युवतीहरूले चाहिँ अब हामी यो हो भनेर भनिरहेको अवस्था, अनि त्यत्रो चाहिँ जनताले चाहिँ मन पराएको पार्टीले गर्ने व्यवहार त त्यो होइन होइन।
जनताले 2/3 म्यान्डेट दिएर पठाएको सरकार
महत्त्वपूर्ण निर्णय गर्दाखेरि कमसेकम राम्रो समय पारेर गर्न परेको थियो भनेर म रिसाएको। राम्रो समय पारेर नगर्दा अनि त्यसबाट हुने चाहिँ क्षति त ती जनतालाई हुन्छ, देशलाई हुन्छ भनेर पो रिसाएको हो त। त्यो पोइन्टमै टेकेर भन्दाखेरि मैले बाहिर जति नै फेर देखाउन खोजे पनि भित्र तुस रहन्छ है, भित्र विद्रोह हुन्छ है, यो देखिएको छ। तर किनभने पहिलो महाधिवेशन भएको हुनाले सकेसम्म, किनभने त्यहाँ पोलिसी मेकरहरू पक्कै छन्, उनीहरूले सकभर त्यो कुरालाई सकेसम्म कोठाभन्दा बाहिर चाहिँ ल्याउन नचाहलान्, चाहँदा चाहँदै पनि थोर देर आए पनि सबै आउन नआउला, यसरी बुझौँ अहिले होइन। रहनलाई त्यो रहन्छ तपाईँको। अब यो हामीले भनौँ न मान्छे समर्थकहरूलाई एउटा निरुत्साह जस्तो हुन्छ, त्यस हुनाले अब यी कुराहरू किन गर्ने भन्ने हो। नभएदेखि त मसँग यहाँ कतिसम्म रिपोर्ट आएको छ भने बालेनलाई भेट्न भनेर रवि चाहिँ क्वार्टर जानुभयो होइन, उहाँ बालुवाटार प्रधानमन्त्री बनेका बालेनले छोरी खेलाएर बसे, रविलाई भेटैदिएनन्, अनि त्यत्तिकै भेट नगरिकन फर्के होइन।
1-2 घन्टा वेट गरेको नि त्यस्तो समाचार आएको छ।
अनि त्यसपछि भनौँ न प्रधान यत्रो पार्टीले यत्रो मेहनत गरेर हरेक कमी कमजोरीहरू ढाकछोप गरेर होइन, तथा नामका आरोपहरूलाई चाहिँ वास्ता नगरेर प्रधानमन्त्री बनाएर उभिएको छ होइन। त्यस्तो प्रधानमन्त्री गएर अब चाहिँ कुन तालमा गएको हुन्छ, चाहिँ संसदमा गएर जे पाए त्यही बोलिदिन्छ। अनि फेरि चाहिँ अब होला त्यहाँ हुइप होला, प्रधानमन्त्रीले बोलेकोमा ताली बजाउनुपर्छ भन्ने नि होला, उहाँ टेबल ठोक्छन्,
गलत कुरा गर्दा नि टेबल ठोकेको देखिन्छ।
होइन। धिक्कार छ तिनका चाहिँ जिन्दगीलाई भनेको छु कि मैले चाहिँ ती सांसदहरूलाई होइन, कुन कुरोमा चाहिँ ताली पड्काउने हो, कुन कुरोमा होइन भन्ने पनि नजान्ने, त्यति समेत ख्याल नभएका व्यक्तिहरू के होइन। तर पनि ती सबै कुराहरूलाई ढाकछोप गरेर ल्याएको छ। त्यति गर्दा गर्दै पनि अनि फेरि भेट्न जाँदाखेरि पार्टी सभापतिले भेट्न जाँदाखेरि भेट्दैन भनेपछि अनि त्यो बारेमा कति चित्त दुख्यो होला, के सोचेका होलान् त्यहाँ नेताहरूले होइन, त्यो पार्टीका नेताहरूले। यो त सहजै अनुमान गर्न सकिने कुरा हो नि। यतातिर उनीहरूको सहमति हुँदै गर्दाखेरिको त्यो चाहिँ ग्रहको स्थितिले होइन, म रिसाएको छु नि त्यही दिन बिहान होइन।
त्यस रवि लामिछानेको अलिकति मैले तपाईँलाई प्रश्न राख्नै पर्छ। जस्तै रवि लामिछानेको अबको भविष्य, जस्तै उहाँको फौजदारी मुद्दा पनि फिर्ता लगभग धेरै ठाउँमा भइसकेको छ र फेरि अहिले महाधिवेशन चलिरहेको छ। अब यो सबै फौजदारीको मुद्दा फिर्ता भएपछि रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना के देख्नुहुन्छ
मेरो त शुभकामना छ।
रवि लामिछानेलाई?
म किन शुभकामना हुनलाई अब फौजदारी आदि इत्यादि के के मुद्दाका कुराहरू छन्, ती कुराहरू अब नेपालको कानुन हेर्नुहोस् है, हुन त त्यो भन्न पाइँदैन है, फेरि भन्न पाइँदैन। अझ यो सरकारले त झन् भन्न पाउँदैन। यसले त विधिको शासन गर्छु भनेर आएको नि, कानुनको शासन ल्याउँछु भनेर आएको हो नि होइन। एज ए नागरिकको रूपमा एउटा निराशाप्रद भइसकेपछि अब सामान्य नागरिकहरूले भन्ने कुरा र अलिक जिम्मेवार व्यक्तिहरूले भन्ने कुरामा फरक हुन्छ। तर अब अदालतहरू कसरी चल्छन्, न्यायाधीशहरू कसरी चल्छन्, न्यायको फैसला कसरी हुन्छ भन्ने कुराहरू त हामीले अलिअलि महसुस अन्य अन्य मुद्दाहरूमा नि हेरेका छौँ के। मसँग यहाँ न्यायाधीशहरू आएर रोएका छन् हेर्नुहोस् होइन। त्यस हुनाले त्यो एउटा हेर्नु पर्यो होइन। अब यहाँ चाहिँ सुनपानी छर्केर चाहिँ चोखो बनाउने कुराहरू छन्।
त्यो गृहमन्त्रीको हकमा अस्ति देखियो।
त्यो पाटोलाई मैले अहिले नहेरेर हेर्नुहोस् है, त्यो पाटो अब किनभने कानुनले जो त्यसो गर्छ भनेदेखि त मैले त मेरो साथीलाई त चाहिँ राम्रो शुभकामना गर्न त पाउँछु नि त
तपाईँको त निकट फेरि मित्र पनि रवि लामिछाने, कतै उहाँको पक्षमा बोल्नु भएको भनेर।
होइन होइन। अनि त्यसपछि गएर अर्को कुरा हेर्नुहोस्, यति बेइज्जत चाहिँ हुँदैन के रवि प्रधानमन्त्री हुँदाखेरि
ए बालेन ठाउँमा रवि हुँदाखेरि यतिको बेइज्जत हुँदैन।
यति बेइज्जत बोल्छ त मान्छे त चाहिँ मजाले राम्रै प्रस्तुति गर्न सक्ने क्षमता छ नि त, त्यो त हुन पर्यो नि त।
फेरि तपाईँलाई एउटा प्रश्न चिन्ह यसमा खडा होला नि फेरि, जस्तै आफ्नो साथीको बचाउको लागि ज्योतिषले भएभरको सबै शक्ति प्रयोग गरे भन्लान् फेरि।
होइन होइन, मैले त्यो साथीको एङ्गलबाट मात्रै होइन के मैले भन्न खोजेको, मैले त्यो अलिकति अभियोगको विषयमा जोडिँदाखेरि चाहिँ मैले अदालततिर लगाएँ, किनभने म त न्यायाधीश होइन नि, म त न्यायविज्ञ त होइन नि।
अह।
जब खुद अदालतले गर्छ भनेदेखि त त्यहाँ त म खुसी हुन पाउँछु नि त होइन। तर थाहा छ के फेरि अदालतले के गरिरहेको छ भन्ने कुरा यो मुद्दा मात्र होइन, धेरै हेरेका छौँ। बरु यो पार्टीको जिम्मेवारी के हो भनेदेखि चाहिँ न्यायलाई चाहिँ न्यायकै तरिकाबाट देखाउने के होइन, कानुन विधि भनेको जुन छ नि हो, यो नेपालमा चाहिँ साँच्चै नै विधिको शासन छ, कानुनको शासन छ, है, न्यायको नमुना नेपालमा छ भन्ने सन्देश पो दिन पर्ने थियो, तर त्यो भएको छैन होइन। त उयो एउटा कस्तो भनेदेखि चाहिँ विगतका नेताहरूले चाहिँ अहिलेसम्म लुटे होइन, हामीले अहिले बल्ल अलिअलि चाहिँ गर्न खोजेका छौँ होइन, तपाईँहरूले तिनीहरूलाई त लुट्न दिनुभयो, हामीलाई किन दिनुहुन्न, हाम्रो किन विरोध गर्नुहुन्छ भन्न खोज्छन् नि त। अलिअलि त्यस्तो खालको सेन्स आउँछ नि अहिलेका नेताहरूको।
पुरानोले 35 वर्ष केही गरेनन्, अब नयाँले चाहिँ
फेरि हिजोकाले लुट्यो भनेर आजकाले लुट्न पाउनुपर्छ भन्न त पाइँदैन नि, त्यो न्यायको हिसाबले पाइँदैन, तर व्यवहारले चाहिँ उनीहरूको मनोविज्ञान त्यो देखाएको छ भन्न खोजेको त्यो होइन।
त त्यस्तो ठ्याक्कै देखियो नि।
नभएदेखि चाहिँ अर्को भनौँ न क्षमताको चाहिँ हेर्ने हो भनेदेखि, सङ्घर्षका कुराहरू हेर्ने हो भनेदेखि पार्टी स्थापना गरेको पनि ती सबै कुरा बिर्स्यौँ है। अहिले मैले अघि नै भनेको चाहिँ विभिन्न पार्टी कसरी चलेका छन् भन्ने कुराहरू, कसरी चाहिँ स्थापना हुन्छन्, कसरी फन्डिङ हुन्छन्, ती कुरा सबै बिर्सेर भन्नुपर्दाखेरि पार्टीको जग्गाले रवि होइन, बोल्न पनि चाहिँ बोल्न त राम्रै बोल्छ नि त होइन, बोल्नदेखि त डराउँदैनन् त रवि त, बोल्छन् नि त, तयारी गरेर बोल्लान् होइन। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ तुलनात्मक हिसाबमा त बालेनको तुलनामा त रवि त चाहिँ योग्य ठहरिन्छन् नि त।
जस्तै गुरुले भनिराख्दाखेरि ठ्याक्कै यहाँ अलिकति सोध्नै पर्ने हुन्छ, जस्तै तपाईँले रास्वपा बनाउने रवि लामिछाने भन्नुभयो, त्यहाँ चाहिँ अर्कै पात्र छन् जुन मुकुल ढकाल, उहाँले रवि र बालेन मिल्नुपर्छ भन्दाखेरि उहाँलाई पार्टीबाट निकालियो त्यतिखेर होइन। जस्तै त्यो कहानी त तपाईँले सुन्नुभएको होला, त्यसमा चाहिँ के देख्नुहुन्छ?
मैले अर्को कहानी सुनेको, अर्को मुकुलको त त्यही भिडियो हेरेको हामीले होइन, मलाई सोडियम र चाहिँ रविले यसो भने मैले त्यो मानिनँ भन्ने कुरा हेरेको।
उहाँ आफूलाई घरबेटी पनि भन्नुहुन्थ्यो।
अनि बालेनको विषयमा पनि यदि अब त्यो आएको छ भने होला होइन, त्यहाँनिर चाहिँ यस्तो छ, यो राजनीति पनि अचम्मको छ होइन। काङ्ग्रेस र माओवादी अथवा एमाले र माओवादी होइन, कुनै दिन चाहिँ एक पक्षले टाउको मूल्य तोक्ने, अर्को पक्षले काङ्ग्रेस एमाले खोज्दै भेटेको खण्डमा मार्दै हिँडेको पार्टीहरू हो नि त होइन, हिँडेका नि पछि मिलेर नि चलाए नि होइन।
टाउको मूल्य तोक्यो त्यतिखेर। ल
सरकार काङ्ग्रेस र माओवादीले नि सरकार चलाए, माओवादी र एमाले त मिलेर एकीकरण पनि भएको थियो त्यही अदालतले होइन। अब त्यो कहाँ कुन कानुनको कुन धारामा लेखेको छ मलाई थाहा छैन, हेर्नुहोस् है, मिल्न पाउँदैन भनेर छुट्याइदिने के, औँसो बन्डा गरिदिने, त्यो चाहिँ मैले अहिलेसम्म त्यो देखाएको छैन होइन।
जस्तै सिद्धान्त नमिल्ने पार्टी एमाले र काङ्ग्रेस पनि त मिले।
अब के हो त्यो होइन, अब त्यो बडो म पनि त्यसलाई हेर्दा अचम्म लाग्छ के होइन। मुद्दा अर्को छ, काम अर्को छ के, त्यस्तो पनि अदालतले गर्यो। अनि त्यसरी पनि पार्टीहरूले चले। त्यस हुनाले अब हिजोको दिनमा होला मुकुलले भनेको जस्तै बालेन र रवि बिचको कुनै त्यस्तो नमिल्ने कुनै ऊ थियो होला होइन, नजिक नभएको कुनै विषयवस्तु थियो होला, तर मुकुलले त्यसलाई चाहिँ होइन नजिक ल्याम भन्ने थियो होला।
सम्बन्ध बढाउन खोज्दाखेरि
त्यस्तो कुनै इगो भएको कारणले गर्दाखेरि ए त बालेनतिर गइस् भनेर किक आउट गरेको हुनसक्छ है। तपाईँको चाहिँ प्रचण्डले हिजो माओवादी युद्ध लडेका व्यक्तिहरू होइन कसैको घरमा गएर चाहिँ खाना खाएको फोटो पोस्ट गरेको भरमा त्यो नेतासँग टाढिएको रिपोर्ट छ क्या मलाई मथिम होइन। आफ्नै चेलो भनौँ, आफ्नै पार्टीको चाहिँ पदाधिकारी अथवा सदस्य भनौँ, बाई the way जाने क्रममा अब कता घुम्न जाने क्रममा चाहिँ अर्को पार्टीको चाहिँ घरमा गएर होइन, अनि त्यसपछि अथवा आफ्नो घरमा अर्को पार्टीकोलाई ल्याएर होला है के छ त्यहाँ, अनि त्यसपछि गएर यसो फोटो पोस्ट गरिसकेपछि ए मेरो कामरेड त फल्लो अर्को पार्टीको उसमा पो नसँग पो नजिक भएछ भनेर अनि उसलाई किक आउट गरेको
अर्को पार्टीसँग त्यही अवस्था हो यसमा।
है। यस्तो पनि थियो। यति निकृष्ट, यति सङ्कीर्ण हुँदो रहेछन् नेताहरू भन्ने कुराहरू अन्य पार्टीहरूमा छताछुल्ल छ है। त्यो यी नेताहरूले त एक किसिमले भन्ने हो भने नेपाल र नेपालीको भविष्य बर्बाद गरेका छन् के, यिनीहरूको सङ्कीर्ण मानसिकताले त्यस्तो भएको छ। अनि त्यस्तै थियो होला, तर पछि के भइदियो भन्नु होला भनेदेखि तिमीहरू मिलेनौ भनेदेखि सुदनकै चाहिँ भिडियो हेर्नुहोस् न, अहिलेका गृहमन्त्री छन् नि त, तिमीहरू मिलेनौ भने यो कोठाबाट बाहिर निस्किन पाउनु भनिदिएपछि अर्काले औलो ठडाइदिएपछि अनि त्यसपछि
तर कुलमान त बाहिर भयो फेरि चुकुला कोठाबाट।
तर होइन कुलमान सुरुकोमा कुलमान होइन, कुलमान पछि हो नि जोडिएको होइन, त्यो भयो। अनि फेरि कुलमानको नियत र अरूको नियतमा फरक रहेछ नि त। कुलमानको नियत चाहिँ होला अब चाहिँ देशको बनाउने नियत थियो होला। अनि यहाँ चाहिँ मैले अघि नै जुन पृष्ठभूमि बाँधेँ, पार्टीहरू यसरी सञ्चालित हुन्छन् यो आदि इत्यादि भनेर यसरी फन्डिङ हुन्छन्, अनि त्यसरी सञ्चालित भइरहेका ठाउँमा कुलमान कसरी हटाउँछन् त नि? यो पनि त हो नि, यसरी पनि त हेर्न पर्यो होइन।
त्यो योजनामा उहाँको नमिलेको।
हो यस्तो हुन्छ होइन। अब धेरै अब बुझ्नुहुन्छ दर्शक महानुभावहरूले, धेरै चाहिँ नभनौँ, किनभने उहाँहरूले आस्था राखेको, उहाँहरूले भोट दिएको पार्टीको चाहिँ सकेसम्म राम्रो गरोस्
5 वर्ष राम्रोसँग चलाओस्।
चलाओस् होइन भन्ने कामना गर्ने हो। तर यस्ता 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 कारणले यी घात चाहिँ महिनामा महाधिवेशन गर्ने, घात महिनामा चुनाव गर्ने लगायतका जुन खालका चाहिँ सिम्टमहरू देखिएका छन् नि, त्यो सिम्टमले चाहिँ स्योर देखाएन के
जस्तै यो जस्तै अब भन्ने नै हो भने जस्तै शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रवि तँलाई पैसाले पोल्छ भनेर त्यसरी गएको भिडियो त्यतिखेर सार्वजनिक सञ्चारमा भाइरल पनि भयो होइन। जस्तै त्यसले रवि लामिछानेलाई जस्तै पाप लाग्ने अवस्था कतिको देखिन्छ?
होइन नि। साँच्चै नै उसको हात छ भने, रविको हात छ भने त पाप त लाग्छ नि, लाग्छ पाप।
जो मर्न लागेको मान्छेले झुट बोलेर मऱ्यो होला र?
पाप त हेर्नुहोस्, हामीले त धेरै त्यस्तै त्यस्तै केसहरू परिरहेका हुन्छन्, दुःख कष्ट पाएका विभिन्न ठाउँ भएका मान्छेहरूसँग हाम्रो बढी भेटघाट हुन्छ, हेरिएका हुन्छौँ, तत्त व्यक्तिहरूको चाहिँ सबै एक्टिभिटिजहरू बुझिरहेका हुन्छौँ, गतिविधिहरू बुझिरहेका हुन्छौँ होइन। पाप त धुरीबाट कराउँछ, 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 हेर्नुहोस् कराउँछ।
ढिलो चाँडो पाप चाहिँ धुरीबाट कराउँछ।
यो जति पनि घुस चल्ने, चाप्लुसी चल्ने, या वा चल्ने भनेको यही मानिसहरूमा मात्रै हो, मर्त्यलोकमा मात्रै हो होइन। दैवको विधानमा त त्यो चल्दैन
पापको घडा चाहिँ भरियो भने
होइन। त्यो कतिपय कुराहरू आजको भोलि पनि हुन्छ।
तर यो कलियुगमा त राम्रो काम गर्यो भने
भाइ हेर्नुहोस् न, हेर्नु न अहिलेका यी नेता, अब भनौँ न हिजोका दिनमा माओवादी, एमाले, काङ्ग्रेस, यिनीहरू त सबै पार्टी एकपटक लार्जेस्ट पार्टी बने नि यिनीहरू होइन। राम्रो चाहिँ काम गर्न खोजेको भए राम्रो गर्न सक्ने पहुँचमा पुगे नि, तर नगर्दाखेरि होइन देशप्रति घात होइन, जनताप्रति घात गर्दाखेरि अनि पतन भयो त।
जस्तै यो कलियुगमा चाहिँ राम्रो गर्यो भने धेरै लङ लास्टिङ टिक्दैन, जसले चाहिँ कुकर्म गर्छ उसको फलिफाप हुन्छ भन्छ नि, के हो खासै हो?
होइन, मैले त्यही उदाहरण दिएको। हेर्नुहोस्, सुरुमा त पाप कर्म गर्नेहरू पनि त हाइलाइट त भए त। अब तपाईँलाई अन्यथा नमान्नु होला, दर्शकहरूले अन्यथा नमान्नु होला, देश खरानी बनाएर पनि त विजय भइदो रहेछ त,
त्यही त कुकर्मको कुरा मैले गरेँ नि, जोडेँ नि।
होइन, भइदो रहेछ त। त्यही भएर मैले त चाहिँ यो अहिलेको चाहिँ मेला भनेको यो देश जलाएर खरानी बेच्नेहरूको मेला हो भनेर भनेको छु नि त, होइन। अनि त्यो भयो होइन। अब माओवादी पनि त्यत्र जनता मारेर होइन, बडो हामी त भोगेका छौँ नि। हाम्रा घरमा पाकेको भात हामीले नखाएर माओवादीहरूले खाइदिन्थे के,
घरवालाले खान पाउँदैन थियो त्यतिखेर।
बोल्न पाइन्थेन। भात पकाएर पाकेको चाहिँ खानाभित्र छोडेर आफू बाहिर निस्किने हो, उनीहरू गएर भित्र गएर के के छ चाहिँ सबै निकालेर ओरेर खाने भने हिँड्ने हुन् के।
जनताले अब यो सुखको सास चाहिँ कहिले फेर्छन् होला?
त्यो खालको व्यवहार एकछिन हेरौँ न होइन। तपाईँको म कहिले कहिले साँच्चै नै तपाईँले म कहिले कहिले यो कुराहरू कम्पेयर गरेर हेर्छु कि हिजोकाले त्यो गरे, बडो जनक्रान्ति भनेकाले त्यो गरे, मारे, क्रियाबस्तै गरेको क्रियापुत्रीलाई मारे।
70,000 मारेर आएकोले हेर्नुहोस् त अहिले जनताले के पाए? त जतिखेर जनता मात्रै मर्नु पर्दो रहेछ देशमा, जनताले के पाए त्यो उपलब्धि?
हेर्नुहोस् है, अनि यो हेरेछौँ नि। फेरि पनि हामीले के भन्यौँ भने त्यत्रो भइसकेपछि पनि फेरि शान्ति सम्झौतामा आएर राजनीतिक ट्र्याकमा आइसकेपछि जनताले भोट दिए होइन, ठिक छ नि त, विकास गर्छन् भने गरून् न भनेर हामीले भनेकै पनि हो। भने त मैले तपाईँहरूसँग बेला बेला भनेको छु, माओवादीलाई सघाउन भनेर हामीले चाहिँ विभिन्न योजनाहरू शुद्ध दियौँ छ, मसँग चाहिँ ती प्रमाणहरू छन् माओवादीका नेता।
अहिले हेर्नुहोस् त प्रचण्डको हालत त्यस्तो छ अहिले।
तर फेरि पनि हेर्नुहोस् है, प्रचण्ड जो प्रधानमन्त्री थिए हुँदाहुँदै हामी यता पलायन गराउँदैछौँ है, माओवादी नेताहरूसँग बसेर हुँदै हुँदै गर्दै गर्दै जाँदा त अब यसलाई एप्लाई गर्ने बेला हुन लाग्यो भन्ने बेला भइसक्यो बेलामा त प्रचण्डले राजीनामा दिएर हिँड्ने, ओहो बर्बाद भयो भनियो। तर आखिर अनि त्यसपछि जो जो साथीहरू मसँग आउँथे उहाँहरू टाढिँदै टाढिँदै जाँ नजिक हुन अब हुन उहाँहरूलाई गाह्रो हुन्छ नि त, अनि टाढिनु भयो। अनि यसो बेला बेला भेटघाट हुँदाखेरि पनि के न यस्तो भयो भनेको प्रचण्डले बैमानी गर्नुभयो, के गर्नुभयो भन्दाखेरि त यस्तो यस्तो गर्नुभयो, क्यान्टोनमेन्ट बुढी गण्डकी लगायत अन्य आन्तरिक उहाँहरूले त लुटेका धनहरू थिए नि त उहाँहरूसँग, ती धनहरू लगायतका विभिन्न कुरामा रहेछन् ती कुराहरू। अब सबै कुराहरू यसरी नै भन्न मिले, कति मिलेनन्। अनि त्यो भइसकेपछि अनि खास प्रचण्डको बहिर्गमन भनेको रुक्मागत कटुवाल होइन, पार्टीभित्रको आन्तरिक द्वन्द्व हो, त्यस्तो भयो होइन। अनि मैले ठ्याक्कै त्यही त्यस्तै त्यस्तै कुराहरूलाई त्यति बेलाको त्यो भन्छु होइन, अनि अहिलेको यतातिर गएर यो यसलाई टेली गरेर हेर्छु के मैले होइन, यो पापको शीर्षकमा यतातिरको यो टेली गरेर हेर्छु अनि पाप लाग्छ हेर्नुहोस् है।
जस्तै त्यति बेलाको प्रचण्ड यहाँ अलिकति जोडौँ, अलिकति जोड्न मन लाग्यो मलाई।
पापले तपाईँको सद्बुद्धि पनि दिँदैन है, त्यति मात्रै होइन, त्यो पापले आफूलाई मात्रै होइन आफ्ना शाखा सन्तानलाई पनि हान्छ, देखिया छ नि।
प्रचण्डमाथि कराएको हो त्यो पाप, त्यसरी भन्नु मिल्छ?
अब ठ्याक्कै व्यक्ति तोकेर चाहिँ यसरी नभन्ने होइन, अरू पनि छन् त्यस्ता व्यक्तिहरू होइन। यी पापका पाप पनि फेरि त्यही राजनीतिक पाप मात्रै हुँदैन, अन्य अन्य व्यक्तिगत चाहिँ हुन्छन् नि, विभिन्न एकले अर्कालाई चाहिँ अन्याय गरेका कुराहरूमा नि हामीले समाजका अन्य उदाहरणहरू पनि हेर्न सक्छौँ नि। पाप लाग्छ, लागेको देखिएको छ है।
जस्तै हिजो देश
हिजोका मुखियाहरू आजका दुखिया भएका छन्, आज दुखिया भएका छन्। तिनीहरूले हिजो चाहिँ समाजमा सामन्ती चाहिँ गरेर चाहिँ जनतालाई दुःख दिएको अहिले घर न घाट भइसके भएका पनि उदाहरणहरू छन्। छोराछोरीहरू, छोरा बुहारीहरू कुलतमा फसेर दिनरात चाहिँ पुरपुरमा हात लाएर बस्नु परेका अवस्थाहरू पनि छन्। दिँदैन के जनतालाई शोषण गरेको, राष्ट्रिय सम्पत्ति ध्वस्त बनाएको होइन, गरिब दिनदुखीको चुलोमा पाक्दै गरेको खाना खोसेर खाएको, त्यसले चाहिँ सुख दिँदैन के कुरो त्यो हो।
ढिलो चाँडो त्यो देखिन्छ त्यसको
तपाईँको यही मुलुकमा चाहिँ तपाईँको चाहिँ बिहान ककसका घरमा चाहिँ धुवाँ पुत्तायो कि पुत्ताएनन् भनेर हेरेर सबैको घरमा धुवाँ पुत्ताएपछि अथवा कुनै घरमा पुत्ताएको रहन्छ भने त्यो किन पुत्ताएन भनेर ल्याएर चाहिँ सोधेर यदि उसको घरमा खाना के अरे अन्न रहन्छ भने अन्न दिएर अनि उसलाई पठाइसकेपछि अनि बल्ल खाना खाने शासकहरू पनि यही मुलुकमा थिए।
पृथ्वीनारायण शाह
जनताले पकाएको खोसेर खाने पनि यही मुलुकमा भए। जनताको कर तपाईँ हामीले चाहिँ तिरेको करमाथि शोषण गर्ने, रजाइ गर्ने, भ्रष्टाचार गर्नेहरू पनि यही देशमा भए।
रजाई गर्नु,
अनि यिनीहरूको पनि पाप कराएको त हामीले देख्यौँ नि, कर्मश देखिँदैछ नि, होइन? यो देखिन्छ। त्यस हुनाले यो कुरालाई चाहिँ अहिलेका नयाँहरूले किन नबुझेको होला भन्ने चाहिँ मेरो हो। बुझ है, यो कुरा राम्रो बुझ। मैले फेरि पनि पटक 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 पटकका संवादहरूमा भनेको छु, ट्र्याक बाहिर गयो भने, रेल लिगभन्दा बाहिर गयो भने एक्सिडेन्ट अवश्यम भावी छ। त्यसो हुनाले लिगमा हो, लिगमा जाने, लिगमाबाट यात्रा गर्ने कोसिस गर, ट्र्याकमा चाहिँ राजनीति गर्ने गर।
यो सरकार रेलको लिकबाट बाहिर गइसकेको छ। जस्तै यो दुई तिहाईको सरकार खासै टिकेको त कुनै पनि अवस्थामा देखिँदैन। जस्तै यो रास्वपाले त एकल दुई तिहाईको सरकार ल्याएको छैन।
अरूले होइन, यस्तो छ के मैले अझ
अब यसले त अलिकति फरक धारले हेर्नु पर्थ्यो होला। जुन जनताहरू जस्तै पीडित जनता छन् नि, उनीहरूको मुद्दा बोकेर अघि बढ्नु पर्थ्यो होला। यहाँ त गरिबहरू हेर्नुहोस् त दिनदार रोएर हिँडिरहेछन्, त सरकारको त्यसमा नजर गइरहेको छैन। अब के देख्नुहुन्छ तपाईँ, अबको अवस्था के देख्नुहुन्छ?
हो, त्यही हो, त्यही हो, भनाइ नै त्यही हो, त्यही हो, मैले भन्न खोजेकै त्यही हो, त्यही एकदमै त्यही हो है। मसँग पनि कसैले फोन गरेका हुन्छन्, कसैले म्यासेज गरेका हुन्छन्, के सोधेका हुन्छन् होइन, कसैले राजनीतिक कुरा नगर्नुहोस् भनेका छन्। मलाई चाहिँ ज्योतिषकै कुरा, ज्योतिषमै रहेर कुरा गर्नु, ज्योतिषमै कुरा गरेको हो नि त। यो चाहिँ असार महिना घात महिना किन पारेको भनेर गरेको त ज्योतिषकै कुरा गरेको हो नि त।
हो,
तर हुँदाहुँदै कुरा चाहिँ अब विषय नै राजनीतिक विषय छ नि त होइन।
केही जोडिन्छ। हो,
अब तपाईँले जागिर कहिले खाने भनेर सोध्न आएको भएदेखि त मैले जागिर खाने कुरा हेरेको छु, यो समय राम्रो छ भनेर पठाइदिन्थेँ नि त होइन।
हामी व्यक्तिगत कुरा गरिरहेको छैनौँ, अहिले देशको समग्रमा विषयमा कुरा गरिरहेका छौँ।
अनि त्यो देशको कुरा गर्दा अहिले राजनीति जोडिएर आउँछ हेर्नुहोस्। अनि राजनीति जोडिसकेपछि अनि त्यसपछि जुन जसँग चाहिँ अलि राम्रो अपेक्षा गरेका छन् जनताहरूले, अनि त्यो अपेक्षा मुताबिकको चाहिँ सम्बन्धितहरूले काम गरेनन् भनेदेखि त अनि अलिकति चाहिँ आक्रोश पनि त आउँछ नि त। ए बाबा, यो यसको तात्पर्य यो चाहिँ विरोध मात्रै होइन नि त, तिमीहरूले ट्र्याकमा बसेर काम गर भने पनि त हो नि। तिम्रा तिम्रा तिम्रा
राम्रो कामको खबरदारी, नराम्रो कामको खबरदारी गरेर राम्रो प्रशंसा गरेकै छ।
हो त, बस त्यही हो, त्यही हो,
जस्तै अब यहाँ अलिकति जोड्नै पर्छ कुरो। जस्तै असार लागिसक्यो, किसानले मल पाइरहेको छैनन्। जस्तै कतिपय मकैहरू रोपेका किसानहरू यतिखेर जुन रास्वपाको सरकारले भोट माग्नुभन्दा अगाडि गएर गाउँ गाउँमा हामी यो बाँदरको समस्या समाधान गरिदिन्छौँ, हामीलाई भोट दिनुहोस्, नत्र भए त्यो घन्टीले चाहिँ हाम्रो टाउको हान्नुहोस् नि भन्नु भ्याउनु भएको छ उहाँहरूले।
बस
यतिखेर किसानहरू हेर्नुहोस् त,
बस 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 त्यही हो। होइन, मैले पनि गाउँघरमा यसो बुझेँ, मसँग मान्छेहरूले कुरा गर्दाखेरि मैले त
यतिखेर बाँदर आतङ्क चलिरहेछ गाउँमा, हेर्नुहोस् त, किसान पीडामा छन्।
मसँग कुरा गर्दाखेरि भनौँ न, मैले के भन्ने सिधै भने तपाईँहरूसँग नि भने, अरूसँग मिडियासँग भनेका कुराहरू अरूसँग नि भन्दाखेरि मैले सिधै के भन्थेँ भने अहिलेको चुनाव भनेको फिक्सिङ हो, सेटिङ हो, डिजाइन हो। त्यस हुनाले चुनावको ड्रामा हुन्छ, चुनावको ड्रामा भएपछि अनि त्यो परिणाम घोषणा गरिन्छ भने मान्छेहरूले चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ भने त्यो समयले देखाउँछ भन्थेँ क्या मैले।
यो भ्रममा चाहिँ को रहेछ अहिले?
भ्रममा अहिले को रहेछ भन्ने कुरा अब सिद्ध हुँदैछ हेर्नुहोस् होइन। अनि त्यसपछि किनभने म फेरि त्यत्तिकै बोल्ने त बोल्दिनँ हेर्नु, चाहे जेसोले जे भए पनि म कि त यहाँबाट चाहिँ तथ्य देखिन पर्यो, ज्योतिषले देखाउनु पर्छ, अनि ज्योतिषले देखाएर बोल्छु होइन। मैले भनिनँ नि अरूले चुनावै हुँदैन, हुनै सक्दैन भन्दाखेरि पनि मैले यो कारणले हुन गाह्रो छ, भइहाल्यो भने सेना निस्केपछि हुन्छ भनेको थिएँ त, सेना निकालेर गरेको चुनाव हो नि त होइन। त्यो फेरि एउटा कुरो बडो अचम्मको कुरा छ के, अब म सामाजिक उसमा त त्यत्रो चाहिँ मलाई अब म त्यति भाइरल हुनु पनि नखोज्ने, मैले बुस्ट गर्दिनँ कहिले पनि होइन। अनि त्यसपछि त्यो तर पनि सम्बन्धितहरू केही मान्छेहरूले हेर्दा रहेछन् भन्ने कुरो मलाई थाहा छ है। संविधान जारी हुनुभन्दा अगाडि दोस्रो संविधान सभा चल्दै गर्दाखेरि मैले के भनेको भनाइ गरेँ भनेदेखि धर्म क्षेत्रलाई सम्बोधन गरेर मात्रै चाहिँ संविधान जारी हुन्छ, नभए हुँदैन भनेको थिएँ। मैले ग्रहकै कारण दिएर भनेको थिएँ है। त्यो थियो।
जस्तै किसानको कुरामा अलिकति जोडौँ न कुरो।
त्यहाँनिर चाहिँ त्यो उसले चाहिँ चतुराई गर्यो। त्यति बेलाका सांसद राजनीतिक पार्टीकोले चतुराई गर्यो, किनभने त्योभन्दा अगाडि पनि मैले उनीहरूलाई एउटा कुरो बताएको थिएँ, त्यो ठ्याक्कै हुबहु 100% मिल्न गएको थियो र तिनीहरूले त्यही कुरालाई मैले फेरि भनेको कुरा टेकेर उनीहरूले चाहिँ धर्मनिरपेक्षको चाहिँ टिप्पणी गर्ने होला पल्टे, धर्मनिरपेक्ष भनेको सनातनदेखि चल्दै आएको धर्मको संरक्षण गर्ने हो भन्ने भाव राखेर त्यो भलै त्यहाँ चाहिँ धर्म चाहिन्छ भन्ने भाव पनि देखियो, धर्म मानेको हो भन्ने भाव पनि देखियो, तर अर्थ फरक भइदियो कि। मैले अहिलेसम्म धर्मनिरपेक्ष भनेको चाहिँ त्यो अर्थ हो भन्ने कुरो कहीँ पनि देखाएको छैन, कुनै शब्दकोशमा देखाएको छैन, तर चलेखाइ गरे। यो चलेखाइ गर्छन् यिनीहरूले है, राजनीतिक पार्टीहरूले यी जुन त्यो देखिएको छ। र अहिले पनि मैले चाहिँ यो चुनावमा पनि ठ्याक्कै त्यो भेटेँ होइन। अब थिए अलिअलि कुराहरू यसो भनौँ न कुनै कुनै दूतहरूसँग कुरा भइरहन्थ्यो बेला बेलामा, अनि ठ्याक्क तपाईँहरूसँग मैले चाहिँ त्यही सेना निकालेर चाहिँ सङ्गीन धार तेर्स्याएर चाहिँ हुनसक्छ भनिदिएपछि आर्मी निकालिदियो। हेर्नुहोस् है, यो चाहिँ कहिले कहिले त कस्तो चाहिँ हुँदो रहेछ भने त्यो बोल्दाखेरि पनि सबै प्रचण्डले पार्टीको नाम चेन्ज गरे होइन, यस्तो यस्तो हुन्छ। अब तपाईँले चाहिँ यो चाहिँ किसानको विषयमा सोधेको कुरा चाहिँ मैले अस्ति पनि भनेको छु, बजेटको विषयमा बोल्दाखेरि भनेको छु।
हिजो कृषि मन्त्रीले भन्नुभयो अब मल चाहिँ दिन सकिँदैन किसानलाई भनेर भनिसक्नुभयो हिजो।
तपाईँको अनि अब यही हो के हुने कि भइदियोस् होइन, सकेसम्म मेरो भविष्यवाणी 100% फेल होस् के। यदि नेपाली जनताले सुख पाउँछन्, नेपालको उन्नति प्रगति हुन्छ भने होइन, मेरो भविष्यवाणी फेल भइदिएकोमा म खुसी हुन्छु। तर मैले देख्दिनँ के, मैले क्या बात देखेको छैन भन्दै त आएको छु तपाईँहरूसँग पहिलेदेखि नै। मैले क्या बात पटक्कै देखेको छैन। तपाईँको बरु भदौ 23 गतेभन्दा अगाडि, 22 गतेभन्दा अगाडि तपाईँको चाहिँ इन्सुरेन्सको कार्ड लिएर गएपछि, स्वास्थ्य बिमाको कार्ड त्यो परिचय पत्र लिएर गएपछि थियो
त्यो त हटिसक्यो अहिले स्वास्थ्य बिमा पनि।
होइन, बिमा थियो, स्वास्थ्य बिमा थियो, मैले नै कतिपटक चेक गराएको छु के होइन, त्यो हट्यो। अब नसक्ने रे, अब यो सरकारले नदिने रे।
पुरानो सरकारले सक्ने, यो नयाँ सरकारले चाहिँ किन सकेन फेरि?
हेर्नुहोस् है, मैले यसो हेर्छु, हुन त त्यो क्रमशः प्रोसेसमा आउँदाखेरि 3-4 वर्ष कति लाग्यो क्यारे। अहिले जुन व्यक्ति जहाँ छ त्यहाँबाटै गर्न पाउने थियो, पहिला चाहिँ वडाबाट सिफारिस ल्याउनु पर्थ्यो होइन, तर अहिले पछिल्लो समयमा त्यो गराएको थियो, सजिलो भएको थियो कि जो नागरिक जहाँ छ त्यहाँबाट पनि त्यो एउटा के प्रथम सेवा केन्द्र के भन्ने थियो, त्यहाँ गएर त्यो थुरु गएपछि हुने भएको थियो। कमसेकम चाहिँ जुम्लाको बिरामी चाहिँ काठमाडौँबाट जुम्ला गएर उहाँबाट फेरि यहाँ आउने र अनि चाहिँ पचासौँ हजार खर्च गर्ने, चाहिँ स्वास्थ्य बिमा अन्तर्गत 5,000को मात्रै उपचार पाउने जुन पहिला थियो त्यो थिएन अहिले पछिल्लो समयमा होइन। त्यो जो कुनै पनि कामहरू हुँदा प्रोसेसली हुँदाखेरि त केही समय लाग्न सक्छ होइन, त्यो भइसकेपछि अब अलि इजी हुने भयो भनेपछि स्वास्थ्य बिमा गयो। अब त्यो नागरिकले अथवा त्यो भनौँ न ती जनताहरूले यो कुरालाई चाहिँ क्या बात भनेर बसेका छन् कि उही चाहिँ के अरे बालेनले चाहिँ नेपालले इन्डियाको जग्गा बेचेको छ भन्दाखेरि टेबल हान्ने चाहिँ ती धिक्कार ती सांसदहरू है जस्तै, अनि भनौँ न अब समर्थकहरू अहिले बिमा हटेकोमा पनि ताली बजाउँदै होलान्।
संसद टेबल ठोक्ने, तर बारेनले जे गरे ताली किन बज्छ?
हो सुन्नुहोस्, अनि त्यसपछि अब किसानले मल नपाएकोमा नि उनीहरूले चाहिँ ताली बजाउँछन्। अनेक अनेक उही तपाईँको चाहिँ इन्डियाले जग्गा मिचेको छ भनेर भिडियो बनाउन पुगे नि सांसदहरू सिमाना क्षेत्रमा, हो त्यस्तै बनाउन सक्छन् है।
बाँदरले किसानको मकै नष्ट गर्दा ताली बजाइरहेको छ।
म फेरि यो भन्दै गर्दाखेरि मल, रासायनिक मल नै प्रयोग गर्नु त्यो नै हो भन्ने भन्दिनँ है। फेरि यो सरकारले एउटा अझै त्योभन्दा नि माथि गएर गर्नुपर्ने एउटा काम थियो, त्यो गरेन
के थियो त्यो काम?
होइन। तर उनलाई त्यो प्रोसेस अहिले तुरुन्तै हुँदैन है। अहिलेको पहिलो उसमै हामीले यसरी रासायनिक मललाई चाहिँ बन्देज गर्न सक्दैनौँ, तर एउटा नीति बनाउने हो भने हामीले 10 वर्षमा रासायनिक मल नभए पनि हुन सक्छ। किनभने मलाई थाहा छ होइन, म राम्रै जान्ने भइसक्दाखेरि पनि रासायनिक मल नेपालमा आएको थिएन।
रासायनिक मलको विकल्प चाहिँ के हो त फेरि?
पहिला थियो त रासायनिक मल नभए पनि हामी नेपालले त्यति बेला चाहिँ अन्न बेच्थ्यो, हुन्थ्यो त होइन, हुन्थ्यो त हो।
के पाङ्गारिक मल? अरू देशमा आउनु त बेच्थ्यो, तर अहिले सबै कुरा किनेर ल्याउनु पर्ने अवस्था छ।
त्यस हुनाले कि त चाहिँ त्यो नीति लिन पर्यो, रासायनिक मल हटाउने, क्रमशः हटाउने होइन, यति पर्सेन्टका दरले हटाउँदै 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 जाने र देशमा प्राङ्गारिक मल हैन, अर्गानिक खेती हैन, जैविक मलको चाहिँ उसलाई बढावा दिने भनेर जाने हो भनेदेखि त हुन्छ फेरि हैन। तर त्यसका लागि चाहिँ कृषिमा तपाईँको चाहिँ पशुपालनका कुराहरू जोडिन्छन् हैन, धेरै कुराहरू आउँछन् क्या त्यसमा। त्यो नीति बनाउन सक्नु पर्यो नि त यो सरकारले। यो त एआईबाट चाहिँ नीति बनाउने मान्छेहरू छन् अहिले, जनशक्ति त्यस्ता छन् अहिले, फिल्डमा गएर सक्दैनन् अहिले हैन। त्यस हुनाले फिल्डमा गएर फिल्डमा एप्लाई गर्न सकिने चाहिँ खालको नीति बनाउन सक्नु पर्यो, अनि बल्ल हुने हो हैन। तर अहिले तुरुन्तै त त्यो सबै हुँदैन। पहिला त नीति बनाउनु पर्यो, त्यो अध्ययन हुन पर्यो, नीति बनाउनु पर्यो, अनि त्यो अनुसारको कार्यक्रम भएर अनि त्यसलाई एप्लाई गर्न पर्यो, अनि निश्चित अवधिभित्र अनि बल्ल हुने कुरा हो।
त्यसलाई कार्यान्वयन हुनु पर्यो।
त अहिले तत्काललाई त चाहियो त रासायनिक मल हैन। अब अनि अर्को एउटा चाहिँ यिनीहरूको के देखियो भन्नु होला भनेदेखि यो जस्तो मैले बडो अचम्म लाग्यो कि पानी नभएका ठाउँहरूमा, नहर नभएका ठाउँहरूमा बोरिङ सिस्टमले सिँचाइ गरिन्छ धेरै ठाउँमा अहिले नेपालमा। किसानले सिँचाइ गर्ने विद्युत निःशुल्क गर्नु पर्दैन,
5% भ्याट लागिसक्यो यहाँ त।
उल्टो 5% भ्याट भन्न गयो।
तर रमेश प्रसाईले भने नि 5% त केही पनि होइन रे नि त,
किन?
त्यो त सानो थोरै हो रे, अझै पुगेन भन्दै थियो भन्ले त।
मैले त सुनेको छैन उनले भनेको, उनले के के लजिक दिन खोजेका हुन्। जलस्रोतको धनी देशमा हैन बढीभन्दा बढी औद्योगिक क्रान्ति गर अथवा औद्योगिक मुखी बन भनेर कमसे कम हैन तपाईँले सक्नुहुन्छ नि, तपाईँले अरू कति सक्नु भएन भने जडीबुटी चिया बनाउन सक्नुहुन्छ हैन। कसैले चाहिँ भनौँ न अहिले त्यो स्वास्थ्यलाई हानि गर्ने विभिन्न चाहिँ के अरे खाद्य भनिन्छ तर अखाद्य चिजहरू आइरहेका छन्, त्यसका चाहिँ उसमा चाहिँ फुड सप्लिमेन्ट्रीहरू हामीले बनाउन सक्छौँ, स्वास्थ्यलाई पनि राम्रो हुने खालको बनाउन सक्छौँ, पेय पदार्थहरू बनाउन सक्छौँ हैन, लगायत अन्य विभिन्न छन्।
अखाद्य वस्तु।
हामीले प्रयोग गर्ने लत्ता कपडादेखि लिएर बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म प्रयोग गर्ने विभिन्न संसाधनहरू छन् हैन। त्यसमा चाहिँ तिमी चाहिँ नेपाली जनताले त्यस्तो उत्पादन गर्छ भनेदेखि हामीले चाहिँ विद्युतमा सहुलियत दिन्छौँ भन्न सक्नु पर्दैन यो सरकारले
जस्तै हेर्नुहोस् न, इभी गाडी पनि त्यसको सहुलियत दिएको छैन।
हैन। हो, यो कुरामा त्यही भएर मैले भनेको, यो कुरामा यसरी जाने भनेको यो नेपाली दिमागले चलेको सरकार होइन। नेपाली दिमागले चलेको त्यो 22-23 गतेको क्रान्ति नै होइन, त्यो विध्वंस हो हैन। यहाँ धेरै कुरा प्लानिङ छ। त्यही पनि हेर्नुहोस् है, मैले अझै पनि यिनीहरूको दिमागमा सद्बुद्धि आओस् भनेर प्रार्थना गरेको छु।
जस्तै अब पर्सि महाधिवेशनमा केपी शर्मा ओली जाने, प्रमुख आतिथ्य उहाँलाई दिने भन्ने कुरो छ। जस्तै त हर्क साम्पाङ फेरि म त्यहाँ टेक्दिनँ भनेर उहाँले एउटा चाहिँ भनिसक्नु भएको छ। के देख्नुहुन्छ अब त्यहाँ? अब जस्तै बालेन शाहले योभन्दा अगाडि भन्नुभएको छ हत्याराले टेकेको ठाउँमा म जान्न पनि भन्नुभएको थियो। बालेन शाह त्यहाँ अब महाधिवेशनमा जाँदैनन् कि के गर्लान् यदि केपी ओलीले त्यहाँ टेक्यो भने?
मैले सुनेको त छैन है, अब त्यो विषयमा मेरो चाहिँ छैन। केपी ओलीलाई जुन तरिकाबाट बदनाम गर्न खोजियो नि, मलाई केपी ओली, शेरबहादुर देउबा यिनीहरूको विषयमा के हो भने यिनीहरूले शेरबहादुर देउबाले श्रीमती मार्फत भ्रष्टाचारको खेती गरे। केपी ओलीले मैले अहिलेसम्म केपी ओलीलाई जो पैसा बुझाएको छु भन्न आएको छैन है मसँग कोही पनि। आरजु देउवाला भन्ने मान्छे आएको छ मसँग, प्रमाण त मैले लेखेर अथवा फोटो खिचेर अथवा अडियो रेकर्ड गरेर राखिनँ, तर भन्न आएका छ के, रुँदै भनेका छन् मान्छेहरूले। तर केपी ओलीलाई चाहिँ उनका आफ्ना कार्यकर्ताले चाहिँ बदमासी गरे भन्ने कुराहरू छन् भ्रष्टाचारको मुद्दामा। र र उनको कमजोरी भनेको के थियो भनेदेखि चाहिँ घन्टौँ बोल्न पर्ने, अलिकति के भन्छ त्यसलाई आत्मवादी, के आत्मवादी चिन्तन भन्छन् नि है।
टुक्का हान्नुपर्ने,
त्यो फेरि चाहिँ अध्यात्म चिन्तन भनेको होइन, आत्मवादी भनेको चाहिँ भौतिक रूपमा उनको आफ्नो मपण्डत्वको सुप्रिमेसी, त्यो चाहिँ उनको कमजोरी हो है।
आफूलाई सन्तुष्टि हुने खालको
अनि अभिमान यस्तो भयो कि ऐतरी भनेर मेरो म बाहेक त यहाँ यो देशमा अरू कोही नै शक्तिशाली छैन भन्ने खालको अभिमान, घमण्ड त्यो हो।
घमण्ड। अहिले पनि उहाँले भनिराख्नु भएको छ।
नभएदेखि मैले अरू यसो जस्तो हामीले त कहिले कहिले कम्पेयर गरेर हेर्छौँ, तुलना गरेर हेर्छौँ होइन, देश बिग्रोस् भन्ने भावना चाहिँ बरु अहिलेका नयाँहरूमा बरु चाहिँ त्यस्ता सौदावादीका गन्धहरू आए। यो मान्छे त त्यो नाकाबन्दी गर्दाखेरि पनि डटेर बसेका मान्छे हो नि
त्यो केपी ओलीमा देख्नु भएन? केपी ओली,
केपी ओली। इन्डियाले अपमान गर्दाखेरि, इन्डियाकै भ्रमणमा जाँदा इन्डियाले अपमान गर्दाखेरि नडगेर आएको मान्छे हो नि।
तर उहाँले फेरि हेलिकप्टर चढेर भाग्नु पर्यो।
हेर्नुहोस् है, जे भए पनि चाहिँ त्यो चुच्चे नक्सा त उसकै पालोमा आएको हो नि। भलै त्यहाँ फेरि विभिन्न बाध्यताहरू रहेछन् है, एउटाले माधवले के अरे प्रचण्डले एउटा भने, अर्काले अर्को भने, अर्काले अर्को भने होलान्, हिम्मत त गरे हो नि होइन। त्यस हुनाले हामीले दोष मात्रै हेर्ने होइन के, गुण हेर्ने हो। मैले अहिले रविको भने नि, बालेनमा भन्दा रविमा यी गुणहरू छन् भने नि मैले।
तर यहाँ त क्रेजको हिसाबले हेरिन्छ नि, जस्तै अब रवि लामिछाने भन्दा पनि अन्धभक्त हुन्।
त्यो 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 अन्धभक्तहरूको लागि चाहिँ केही पनि लाग्दैन।
जस्तै तपाईँले
त्यति त्यो मात्रै पनि होइन, फेरि अन्धभक्तहरूलाई पनि अझ तपाईँको त्यहाँ तपाईँहरूलाई थाहा होला यो कुरो त हो कि होइन, मलाई सुनाउँछन् मान्छेहरूले, जुन यो सामाजिक सञ्जालहरूमा जुन खालको चाहिँ उनीहरूको बढी हाइलाइटिङ आउँछ नि, त्यो अल्गोरिदम भन्दा रहेछन्, के के भन्दा रहेछन्, थुप्रै मान्छेलाई त्यसमा खटाइएको भन्ने कुरा पनि छ।
अल्गोरिदम हिजो अर्को सामग्रीले भन्नुभयो एकजना गाली गर्नेलाई 100 रुपियाँ दिएर राखेको छन् भन्नुभयो, कतिको सत्यता हो यो?
अब त्यो के हो? तर हेर्दाखेरि मैले यस्ता कुराहरूलाई पहिला पहिला मैले होइन होला भन्थेँ है। जस्तो मैले 62 63 65तिर त्यो जुन राजनीति भइसकेपछि एक खालको माहौल बन्यो, अनि त्यसपछि एक विभिन्न आरोपहरू प्रत्यारोपहरू भए, देशमा बाहिरको यस्तो हस्तक्षेप छ, यस्ता यस्ता विषयमा छन् भन्ने कुराहरू आयो। अनि त्यति बेला ए यिनीहरूले चाहिँ त्यो आफूले केही गर्न सकेनन् अनि त्यत्तिकै भन्छन् क्यारे भन्ने लाग्थ्यो। तर क्रमशः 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 ती कुराहरू प्रुभ हुँदै आयो के, अनि छ्यालङ्ग भयो। हामी 72को सालको वरिपरि आइपुग्दा त हामी क्लियर भयौँ है, यो देशमा यो यो भइरहेको छ भन्ने कुरो। बाबुराम भट्टराईले भने देशको साँचो नै अन्यत्र छ भनेर भने नि त होइन। यस्ता यस्ता कुराहरू हेर्दाखेरि चाहिँ यो यस्ता हुँदा रहेछन् भन्ने कुराहरू आयो। र अहिले पनि मैले के भन्न खोजेको होला, हाम्रो आँखाले त के छैन भन्ने छ, तर दालमे कुछ काला है
जस्तै त्यो कमेन्ट गर्नेलाई पनि दिनको 100 रुपियाँ, एउटा कमेन्ट गरे बापत 100 रुपियाँ दिन्छन् अरे, हेर्नुहोस् त, त्यो पनि गाली गर्नु पऱ्यो अरे।
है। किनभने किन भन्दै हो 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 होइन, धेरै भनौँ न,
त्यस्तो गाली गर्ने तपाईँलाई कतिका आछन् त्यहाँ कमेन्टमा?
मैले तपाईँहरूकै भिडियोहरूमा त मैले अलिअलि आएको देख्छु, मेरोमा नि एउटा दुइटा आउँछन्। मलाई त त्यस्तो त लाग्दैन, म त फेरि गाली आयो भनेदेखि उसैलाई नमस्कार गर्ने मान्छे परेँ होइन, उसको बुद्धि देखेर खुसी हुने मान्छे परेँ के म चाहिँ होइन। म यसरी मजाले सबैको कुरो विश्लेषण गरेर बताउने मान्छेलाई गाली गर्छन् भने के लाग्छ त? उसले मेरो घर अशान्ति गरिदिन्छ।
ए गाली गऱ्यो भने ग्रह शान्ति हुन्छ।
त्यो त राम्रो मान्नु पऱ्यो नि त, खुसी हुनु पऱ्यो होइन। त्यो भयो होला। हेर्नुहोस् ती कुराहरू
जस्तै गुरु अब समय पनि अब समयले नेटवर्क काटिसकेको छ, अब आजलाई यति नै गरौँ भन्दै विशेष संवाद यहाँसँग गरियो।
हुन्छ। ल ल, जय होस्।
आजलाई छुट्छौँ, नमस्कार।